यो प्रहार निकै नै खतरा हुन सक्छ अस्मिता जुरेलीलाई। युनिका निकै नै आक्रोशित मुद्रामा हामी देख्न सक्छौँ। छलाई अस्मिताको चतुराई हामी यहाँनिर देख्न सक्छौँ। निकै नै चतुरपूर्वक छल्नतिरदेखि फेरि पनि पछाडिका छन् यहाँनिर युनिकाले जुरेलीलाई। जुरेली निकै नै तनावपूर्ण अवस्थामा हामी हेर्न सक्छौँ। निकै नै घाइते हुने लागिसकेको अवस्था जस्तो हामीले भान गरिरहेका छौँ। कपालमा नसमाउन निर्देशन पनि दिँदै हुनुहुन्छ। यो फालेका छन् यहाँनिर युनिकाले जुरेलीलाई। यो काउन्टडाउन 1 2, ओके, 2 पनि हुन सकेन, 1 भन्दा माथि पुग्न सकेन यो काउन्टडाउन। युनिका निकै नै उभारी गइरहेको हामी यो खेलमा देख्न सक्छौँ। उहाँ प्रहारमाथि प्रहार गर्दै हुनुहुन्छ। त्यो छलाई युनिकालाई पकड गर्ने सफल हुनुभएको छ। जुरेलीज्यू हो यहाँनिर लक गरिराख्नु भएको छ। गिभअपको लागि माग गर्दै हुनुहुन्छ, तर गिभअप भएका छन्। युनिका खेलमा केही कमजोर भएका हामी देख्न सकिरहेका छौँ। खुसी गर्नुहोस् हजुर, जुरेलीले जित्छ कि युनिकाले जित्छ? लक गरेकी छिन्, तर फुटबलको लागि तयार रोपमा समातिसकेकी छिन्। यहाँनिर छोड्नको लागि निर्देशन गर्दै हुनुहुन्छ रेफ्री गुणराज चार्जु। फेरि पनि प्रहार गर्नु खोज्दै थियो, तर यहाँनिर युनिका अलिकति छलेर फेरि पनि युनिका समातेकी छिन् र पछाडिकी छिन् यहाँनिर कपालमा समातेर। हामी हेर्न सक्छौँ रिङमा लगाएर ठोकाउने प्रयास सफल भएकी छिन् युनिका। जुरेलीलाई रिङमाथि फालेकी छिन् यहाँनिर। फेरि पनि प्रहारमाथि प्रहार यहाँ हेर्न सक्छौँ हामी। कपाल तानातान भइरहेको छ। हल्ला गर्नु नखोज्दा हजुर, जोस बढिरहेको छैन। रिङमाथि चढेर प्रहार गर्ने प्रयासमा छिन् यतिखेर जुरेली। युनिकामाथि प्रहार गर्नको लागि निकै तयार हुनुहुन्छ, तर हेर्नुहोस् यहाँनिर खेलमा के परिवर्तन भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर युनिकाले जुरेलीलाई फाल्न खोजिरहेको थिए र फालेको छ यहाँनिर उल्टो गरेर।
प्रस्तुतिहरू यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ र यहाँलाई हाम्रो यस मेलाका मुख्य आकर्षण
हामी हेर्न सक्छौँ दुवै खेलाडी निकै नै कडा परिश्रम गरिरहेका छन् जित्नका लागि, तर केही हदसम्म यहाँनिर हामी भगवती खड्का युनिका चाहिँ भारी भइरहेको हामी आवाज गर्न सक्छौँ। जुरेलीलाई निकै नै केही अप्ठ्यारो परिरहेको अनुमान हामी गर्न सक्छौँ। अब त साँझ पर्यो हजुर, हल्ला गर्नुपर्छ, जोस बढाउनुपर्छ। कसले जित्न सक्छ, जुरेली कि युनिका? कसले जित्छ? कपालमा समाउनुको लागि यहाँनिर रेफ्री गुणराज चाल्चु आग्रह गर्दै हुनुहुन्छ। यो प्रहार तर सफल हुन सकेन। यहाँनिर खेलमा फर्किएको भान भएको छ। युनिकामाथि जुरेलीले प्रहार गरिरहेकी छिन् यतिखेर।
धन्यवाद छ।
हामी हेर्न सक्छौँ यहाँनिर जुरेली सानी भए पनि निकै ठुलो ठुलो प्रहार गरिरहेको हामी देख्न सक्छौँ। र यहाँनिर समातेर फेरि पनि पछारेका छिन् युनिकाले जुरेलीलाई यो लक गरिरहेकी छिन्। यहाँनिर गिभअपको माग गरिरहेका छन्, तर गिभअप दिन तयार छैनन् जुरेली।
स्थापना गर्नुभएको थियो। उहाँले मलाई बेला बेला उहाँलाई अहिले
जुरेली आफ्नो पकडमा पार्न सफल हुनुभएको छ। भगवती खड्का युके युनिकाले आफ्नो पकड जमाइराख्नु भएको छ खेलमा।
सजग हुनुहुन्छ।
गिभअपको माग गर्दै हुनुहुन्छ, तर गिभअप गर्न तयार हुनुहुन्न अस्मिता जुरेली। र अस्मिता जुरेली खेलमा फर्किएकी छिन् यहाँनिर हामी देख्न सक्छौँ। उहाँले पल्टाएर फालेकी छिन्।
शान्ति परिवारले त्यही बेला लिन सकिन्छ।
त्यो प्रहार फेरि फेरि युनिकामाथि जुरेलीको। अस्मिता जुरेली हामी देख्न सक्छौँ निकै नै आकर्षित रूपमा यो कमर वानभन्दा माथि काउन्ट पुग्न सकेन। फेरि यहाँनिर हामी भगवती खड्का युनिकालाई तयारी अवस्थामा हेर्न सक्छौँ। यहाँ निकै नै खतरनाक मुभहरू गरिराख्नु भएको छ। कपालमा निकै नै समातेर पेस गरिरहेकी छिन् भगवती खड्का युनिका जुरेलीमाथि। जुरेली केही गर्नको लागि यहाँनिर हात जोड्दैछिन्, नगर्नु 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 भनेर, तर भगवती खड्का युनिका मानिरहेकी छैनन्। कपालमा नसमाउनु भनेर आग्रह गरिरहेकी छिन्। यहाँनिर रेफ्रीमाथि खुसी देखिँदैनन् भगवती खड्का। हामी देख्न सक्छौँ युनिका चाहिँ खुसी देखिनुहुन्न। यो कदम पछाडिबाट काउन्ट कभर गरेकी छिन्।
0-0, तर काउन्टडाउन हुनुभन्दा अगाडि नै युनिका।